नमस्ते सम्पूर्णमा, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल वैशाख 5 गते बुधबार हाम्रो यात्रा चितवन राष्ट्रिय निकुञ्जको कसरामा पर्ने विक्रम बाबाको मन्दिरसम्म हुनेछ। हरेक वर्ष चैत्र दशैं अर्थात् रामनवमीको शुभ अवसरमा चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन मेला लाग्ने विक्रम बाबा मन्दिरको धार्मिक महत्त्वबारे प्रष्ट पार्नेछौँ। अहिले हामी चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 2 बाटो नम्बर 4 मा अवस्थित कृष्ण भवन तथा भाइरल घरमा छौँ, जुन तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ। र आज हाम्रो यात्रा चितवन राष्ट्रिय निकुञ्जको कसरामा पर्ने विक्रम बाबा मेलासम्म हुनेछ। साथीहरू आउनुहोस् म सँगसँगै विक्रम बाबा मेलामा। तालको चाहिँ मेन गेटमा छौँ हामी। यहाँबाट अलिकति अगाडि बढ्छौँ र यो शीतल डाँडामा पुग्छौँ र त्यहाँ पुगेपछि हामी टिकट काट्छौँ र टिकट काटेर हामी चाहिँ बरन्डा भाग क्षेत्रभित्र प्रवेश गर्छौँ र त्यो भित्र प्रवेश गरिसकेपछि हामी कुमाल ताल र विशेषधारी ताल चाहिँ हामी अवलोकन गरेर चाहिँ देवनगर हुँदै त्यसपछि हामी विक्रम बाबा मन्दिरतिर बढ्छौँ। हामी शीतल डाँडा आइपुग्यौँ। यहाँ हामी टिकट काट्नेछौँ र त्यसपछि हामी बरन्डा भागमा प्रवेश गर्नेछौँ। भनेपछि दुईवटा टिकटलाई कति होला हजुर?
कता दाइ? हजुर,
दुईवटा टिकटलाई
पर व्यक्ति 25 रुपियाँ लाग्छ, बाइकको पनि लाग्छ दाइ।
जम्मा कति लाग्यो हामीलाई?
75 भयो टोटल, बाइकको 25, पर व्यक्ति 25 रुपियाँ।
ए टोटल 75। ए दुईजना व्यक्तिको चाहिँ 50।
हजुर, नेपालीको चाहिँ 25 रुपियाँ लाग्छ, विदेशीको 200 रुपियाँ, इन्डियनको चाहिँ 100 रुपियाँ लाग्छ।
हजुर हजुर। ए हजुर हजुर।
तपाईँको नाम दाइ?
म मानबहादुर तामाङ। मानबहादुर तामाङ।
मानबहादुर तामाङ।
हजुर।
तपाईँको बाइक नम्बर कति हो दाइ?
मेरो बाइक नम्बर 7395।
सबै भन्नु होला दाइ, बागमती प्रदेश के के छ?
7395 कति रहेछ? बागमती प्रदेश 6
बागमती प्रदेश 6
002 प 7395।
002 प। तपाईँको फोन नम्बर दाइ?
मेरो 98 450, सरी 98 451 57 399।
450 451 57 300।
99 हजुर।
विषाताल मात्रै घुम्ने हजुरहरू?
हजुर।
ल हजुर,
धन्यवाद। हस्त।
कतिजना दाइ?
अहिले हामी यो बरन्डा भार क्षेत्रभित्र पर्ने चाहिँ कुमाल तालमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यही हो कुमाल ताल। अहिले तालमा चाहिँ पानी एकदम कम्ती छ। अहिले चाहिँ यो मध्याह्न भएको हुनाले कुनै पनि चराचुरुङ्गी र जङ्गली जनावरहरू यो तालमा आएको छैन। अहिले गर्मीले गर्दाखेरि प्रायः जसो जङ्गली जनावरहरू झाडीभित्र अब आराम गरिरहेको होला। यो तालको छेउमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एउटा चाहिँ यो तिन तले अग्लो एउटा चाहिँ भ्यू टावर छ। अब यहाँ रात बिताउन पनि पाइन्छ। यहाँ राति बसेर यहाँ चाहिँ तपाईँको यहाँ पानी खान आउने, यहाँ चर्न आउने, खेल्न आउने जङ्गली जनावरहरू अवलोकन गर्न सकिन्छ। ताल असाध्यै सुन्दर छ। तालको वरपर चाहिँ यो सुकेका रुखहरू देख्न सक्नुहुन्छ। र यो सुकेका रुखहरूमा यो जाडो महिनामा यो साइबेरियाबाट चाहिँ यो जाडो छल्न यहाँ आउने चराचुरुङ्गीहरू पात तातेर बस्छन्। र अहिले त ती चराचुरुङ्गीहरू यहाँ छैनन्। तिनीहरू सबै बसाइँ सरेर यता गर्मी चढ्यो, अब बसाइँ सरेर उता जाडो ठाउँतिर गइसक्यो। यही हो कुमाल ताल, रमाइलो छ। मैले त धेरै पटक घुमेँ, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ।
कुमाल तालको अवलोकनपछि अहिले हामी यो 20,000 तालमा आइसकेका छौँ र यो 20,000 तालमा के के कुराहरू देख्न सकिन्छ सो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। आउनुहोस् म सँगसँगै। चितवन जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्येमा यो 20,000 ताल पनि एउटा महत्त्वपूर्ण एवं प्रमुख पर्यटकीय गन्तव्य हो। चितवन जिल्लाका अरू तालहरूमध्येमा 20,000 ताल अलिकति ठुलो पनि छ र यो 20,000 तालमा चाहिँ धेरै प्रजातिका चाहिँ माछाहरू छन्। यहाँ गुइज पनि छन् र यो तालमा चाहिँ तपाईँको डुङ्गा सवारी गरेर वारपार गर्ने चाहिँ सुविधा पनि छ। र यो तालको यो पश्चिमपट्टि यो के भन्छ एउटा चाहिँ तिन तले अग्लो चाहिँ काठे भ्यू टावर छ र सो भ्यू टावरबाट पनि ताल अवलोकन गर्न सकिन्छ। चैत वैशाख वसन्त ऋतु भएको हुनाले रुखका सबै पातहरू झरिसकेका छन् र नयाँ पालुवाहरू पलाइसकेका छन्। ठाउँ एकदम मनोहर, आकर्षक छ, सुन्दर छ। यही हो 20,000 ताल। मैले त यो ताल धेरै पटक अवलोकन गरिसकेँ। अब तपाईँहरूलाई पनि यदि मौका मिल्छ भने तपाईँहरू पनि एकपटक यो तालमा आएर अवलोकन गर्नुहोस् र आन्तरिक पर्यटकलाई बढाउनुहोस्। अब हाम्रो यात्रा बिक्रम बाबा मन्दिरतिर हुनेछ। मध्य नेपालको सुन्दर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर बिक्रम बाबा पूजामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ। भरतपुर महानगरपालिका 23 नम्बर वडा कार्यालय, जगतपुर, चितवन। माडी छोरी जाने बाटो जगतपुर बजार व्यवस्थापन समिति भनेर लेखेको रहेछ। बाबातिर मन्दिरतिर गइरहेका छौँ। अहिले हामी चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको केरुङ्गा उपविकास समिति मूल प्रवेशद्वारमा आइसकेका छौँ। चैत दसैँ है रामनवमीको पावन अवसरमा हामी अहिले यहाँ बिक्रम बाबा मन्दिरको दर्शन गर्न आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ बाटोको चाहिँ दुवैतर्फ चाहिँ यहाँ ठुलो मेला लागेको छ। यहाँ मानिसहरूको भिडभाड छ। हेर्न देख्न सक्नुहुन्छ। र बाँकी बाँकी पनि देख्न सक्नुहुन्छ। खुब धेरै मानिसहरू आएका छन्। सम्भवतः चितवन जिल्लाको सबै मान्छे यहीँ होला जस्तो लाग्छ। चितवन राष्ट्रिय निकुञ्जको मेन प्रवेशद्वारमा चाहिँ आइसकेका छौँ। यहाँबाट अलिकति अगाडि बढेपछि चाहिँ राप्ती नदीमाथि बनेको त्यो राप्ती पुलमा हामी पुग्नेछौँ र यो पुलभन्दा अलिकति पर परिसकेपछि बिक्रम बाबा मन्दिरमा चाहिँ हामी पुग्नेछौँ। राप्ती पुल लम्बाइ 286 मिटर छ। यही हो साथीहरू राप्ती पुल। भक्तजनहरू बिक्रम बाबाको दर्शन गरेर उहाँहरू चाहिँ फर्किसकेका छन् भने सैनिक इलाका आइपुग्यो। अब भिडियो गर्न पाउँदैन र बाँकी कुराहरू बिक्रम बाबाको चाहिँ मन्दिरमा पुगेपछि मात्र भिडियो गर्नेछौँ। राप्ती पुल पार गरिसकेपछि सैनिक इलाका आउने रहेछ र सैनिक इलाकाबाट बिक्रम बाबाको मन्दिरसम्म जानको लागि मोटरसाइकल लान नपाउने रहेछ। त्यसैले हामीले सैनिक इलाकामा नै मोटरसाइकल पार्किङ गरिराखेर चाहिँ बिक्रम बाबाको मन्दिरसम्म जानको लागि हामी चाहिँ पैदलै पैदल चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ नेर घेर अलिकति पर नै बिक्रम बाबाको मन्दिर छ भन्ने कुरा सुन्नमा आएको छ। बिक्रम बाबाको मन्दिर पुग्नुभन्दा अगाडि यो अति सङ्कटापन्न घडियालको संरक्षण गरौँ भनेर यहाँ एउटा साइनबोर्डमा मेरो नजर पर्यो। अब यहाँ घडियाललाई संरक्षण गरिएको रहेछ र हामी त्यो घडियाल गई हेर्छौँ र त्यसपछि मात्रै बिक्रम बाबाको मन्दिरतिर प्रवेश गर्छौँ।
हजुर, यो गोही हेर्नुको लागि एकजनाको कति होला टिकट?
50 रुपियाँ हो सर।
एकजनाको 50 रुपियाँ हो।
हजुर।
दुईवटा टिकट दिनुहोस् न। ल, गोही हेर्न यहाँबाट सुरु गरौँ। ए, सानसाना गोहीहरू रहेछन्। यहाँ के लेखेर रहेछ भने घडियाल गोही, जन्म वर्ष 2078, ह्याचिङ इयर 2021 भनेर लेखेको रहेछ। यो जम्मै यो 78 सालमा जन्मेको होइन, 2 वर्षको गोहीहरू रहेछन्। यो ठुलो गोही कता होला? र यसरी चाहिँ चारैतिर चाहिँ तार जालीले घेरेर बिचमा सानसानो पोखरी बनाएर गोहीलाई संरक्षण गरिएको रहेछ। ल, यहाँ त पोखरी मात्रै छ, गोही छैन। ए, यो चाहिँ गोही अलि ठुलो रहेछ। ल ल ल, सबैभन्दा ठुलो गोही चाहिँ यहाँ रहेछ। बाफरे, 1 2 3 4 5, 4 5वटा गोही रहेछ। यहाँबाट चाहिँ पूर्वपट्टि चाहिँ अर्को एउटा चाहिँ तार जालीले घेरेर बनाएको पोखरी रहेछ। ल, यो भित्र दुईवटा पोखरी रहेछ, तर यहाँ गोही रहेनछ। र गोही अवलोकन गर्नको लागि यस्ता चाहिँ टावरहरू पनि बनाएको रहेछ। ठाउँ अति नै आकर्षक, सुन्दर छ। घडियाल गोहीलाई चाहिँ संरक्षण गरिएको रहेछ। गोही संरक्षण गर्ने संरक्षणकर्मीहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। वाउ, विक्रम बाबा मन्दिर। विक्रम बाबालाई मेरो तर्फबाट कोटी कोटी नमन छ। निसन्तान दम्पतिहरूले सन्तान प्राप्त होस् भनी शुद्ध मनले पूजापाठ गरी भाकल खरीको खण्डमा सन्तान प्राप्त हुन्छ। यसरी छोरा पाएमा चाहिँ विक्रम र छोरी पाएमा विक्रमैया नाम राख्ने चलन छ। यहाँ भक्तजनहरूले मन्दिर परिसरमा मात्रै नभइकन खुल्ला ठाउँमा जस्तै रुखमुनि, ढुङ्गामा, माटोमा जताततै पूजा गरेको हुन्छ। किनभने यहाँ मन्दिर किन नबनाएको भन्दाखेरि विक्रम बाबा प्रकृति प्रेमी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ खुल्ला आकाश, चारैतिर हरियाली वातावरण मन पर्थ्यो। त्यसैले गर्दाखेरि यहाँ मन्दिर नबनाई एउटा चाहिँ खुल्ला आकाशमुनि एउटा चाहिँ ठुलो चाहिँ सालको रुख र त्यस छेउमा एउटा चाहिँ शमीको रुख छ, जहाँ चाहिँ धेरै घन्टाहरू चाहिँ झुन्डाएको छ र त्यसको चाहिँ वरिपरि चाहिँ यो काठको चाहिँ खामा गाडेर घेरिएको छ र चारैतिर चाहिँ घन्टा राखेर चाहिँ खुल्ला मन्दिर बनाइएको छ र मन्दिरमा छाना र बारबेर गरिएको छैन। यो मन्दिरमा सयौँ वर्ष पहिलेदेखि थारू जाति र भोटे जातिका मानिसहरूले पूजा गर्दै आएको छ। हिन्दू धर्मावलम्बीहरूले वर्षमा मनाउने दुईवटा दशैंमध्ये चैते दशैं पनि एक हो। त्यसैले यसलाई चैत अष्टमीमा मनाइने भएको हुनाले चैते दशैं वा रामनवमी भनिन्छ। रामचन्द्र भगवान 14 वर्ष वनवास सकेर अयोध्या फर्केको र सीतालाई हरण गर्ने रावणलाई वध गरेको दिन आजको दिन भएकोले असत्यमाथि सत्यको जितको रूपमा चैत दशैं मनाएको भन्ने सामाजिक मान्यता पनि रहँदै आएको छ। यो विक्रम बाबाको मन्दिरमा भाकल गरी बलि चढाएको बोकाको टाउको विक्रम बाबालाई नै चढाइन्छ भने बाँकी मासु घर लगेर इष्टमित्र आफन्त सबैजना मिलेर चाहिँ बाँडेर खाने चलन छ। र थारू जातिका मानिसहरूले बिहे गरी पराई घर गएका छोरी चेलीलाई माइत बोलाएर मिठो मसिनो खुवाएको खण्डमा पुण्य मिल्ने विश्वास गरिन्छ। त्यसैले चैत दशैं र रामनवमीको शुभ अवसर पारेर थारू जातिका मानिसहरूले आफ्ना चाहिँ छोरी चेलीहरूलाई चाहिँ माइतमा बोलाएर चाहिँ खुवाउने चलन छ। कान्छा घन्टी बजाऊ, बजाऊ बजाऊ, अलि जोड, फेरि बजाऊ राम्रोसित, फेरि बजाऊ राम्रोसित। बिक्रम बाबा कि जय। ल, यो बिक्रम बाबाको मन्दिरमा सयौँ वर्ष पहिलेदेखि पूजापाठ हुँदै आए तापनि यहाँ सबैभन्दा पहिले यहाँका रैथाने थारू र बोटे जातिका मानिसहरूले मात्रै यो बिक्रम बाबाको मन्दिरमा पूजापाठ गर्ने गर्दथ्यो। केही समयपछि पहाडबाट धेरैभन्दा धेरै पहाडियाहरू यो भित्री मधेस चितवनमा बसाइँ सरेर आइसकेपछि अहिले चाहिँ सबैले यो बिक्रम बाबाको मन्दिरमा पूजा गर्छन्। अब समग्रमा भन्नुपर्दा अहिले यहाँ सबै जाति, सबै भाषी, सबै धर्म, सबै सम्प्रदाय अथवा समुदायका मानिसहरूले यहाँ पूजापाठ गर्छन् र बिक्रम बाबा सबैको आस्था र भरोसाको चाहिँ केन्द्र बनेको छ। बिक्रम बाबाले हामी सबैलाई सदा सदा कल्याण गरून् र तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेरेर सहयोग गरिदिनु भएकोमा म मानबहादुर तामाङ हजुरहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै बाँकी हामी अर्को भिडियोमा भेट्छौँ। अहिलेलाई बाई।